हेलो, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हाम्रो गाउँभरिको धाराको पानी ब्लक भएर चाहिँ पानीको हाहाकार भएको लगभग कति भयो किरण?
2 हप्ता।
2 हप्ता जति भइसक्यो। अनि त्यही भएको भएर चाहिँ पुरानो पुरानो बाजे बज्यूहरूले चाहिँ मूलको पानी खाने गर्नुहुन्थ्यो। अनि हाम्रो घरको छेउमा चाहिँ यता फेरि पुरै गाउँ फेरि पुरै मूलै मूल छ। यो सबै यो
45।
हाल हो यो पुरै मूलको। अनि त्यही भएर यहाँनिर चाहिँ एको पानी आउँथ्यो पहिला, हामी पुरानो हुँदाखेरि चाहिँ खान्थ्यौँ यहाँको पानी। अहिले चाहिँ यो बाटो आएको भएर चाहिँ च्यापिएको छ अनि यहाँ मूलको पानी छ। त्यही भएको भएर चाहिँ यसलाई चाहिँ धारा बनाएर यहाँ पानी सदुपयोग गर्ने भनेर चाहिँ केटाहरू चाहिँ, मेरो केटाहरू चाहिँ खटिराखेको अवस्था छ। खै किरण आना च्याउ हाई they, high. ल हेरौँ अब यिनीहरूको कन्सेप्ट चाहिँ कस्तो हुन्छ, अब लास्टमा चाहिँ कस्तो धारा बन्छ हेर्न बाँकी नै छ। मूलको पानी हो यो चाहिँ, चिसो मिठो पाउँछ यहाँ पानी चाहिँ। ल ओके ओके ल। पहिले चाहिँ यहाँ बाटो नआउँदाखेरि चाहिँ एकदम राम्रो यस्तो कुन्टा थियो, कुन्तरा परेको पानीको। अनि त्यहाँनिर चाहिँ यहाँ गाउँभरिको मान्छेहरू चाहिँ यहाँ पानी भर्न आउँथ्यो। यहाँको पानी मिठो थियो। हाम्रो घर यतै हो। अहिले चाहिँ रोडको बाटो आइसकेपछि घर घरमा धारा, घर घरमा टोयलेट, एक घर एक धारा कार्यक्रम गाउँमा लागू भइसकेपछि यस्तो कुन्तराहरू चाहिँ मासिँदै गएको थियो। अहिले चाहिँ त्यो धाराको पानी फेरि उता पाइप कतातिर के समस्या भएको भएर नआएको धेरै भयो। पिउने पानी शुद्ध नभएपछि अब कुवाको मूलको कुवाहरू चाहिँ खोज्दै यसलाई फेरि बनाउन प्रयास गर्दैछ भाइले। म पनि कसिरहेको छु है, पानी त्यसरी झरझर आउँछ।
हामी जाने हाल
आलो धारा झारा रि गोप्ने बनाउने बाबु कुरो जस्तै यसो आइडिया लगाइदिए।
10 दसने थिए। आउको लागि त्यो जमस चाहिँ पहिला चाहिँ जमास बेला गेसा थियो। नब छगाले सेबर कि दाने कि एउटा रेमना दाने आएको घाम्टे
अन्त यहीँ चाहिदियो पनि मालु अन्त
एउटा चाउमिन चेनाराले
यो कुवा इनारको आवश्यकता
गन टोक्काले टोक्का।
पर्यो।
नमस्ते मामा,
नमस्ते अन्जी,
यहाँ चाउमिन बनाउने भनेर त पानी चाहिँ नभएपछि के गर्ने? त्यही भएर यहाँ मूलको पानी खोज्दै आएर यहाँको पानीको जो गर्नको लागि।
पानी त बनाउनु पर्यो नि। यो पानी पहिले चाहिँ यसलाई मैले त सुरुमै भनेको, यसलाई सिमेन्ट लगाएर धारा उठाउनुहोस् भन्नु।
के गर्ने हो अब यो हामी यतो टोललाई त यही ठिक अब
यो अझै स्वच्छ खानु यताको पानी त्यसरी रहँदैनस्, ठ्याक्क सिमेन्टिङ गरेर माथि धारा प्लाङमै उठाउने
पछि योसँग बराबर उठाएपछि त अलि ड्याममा त जति गर्ने
होइन, सर सर उठाएर ल्याउने। यो जति मात्रै भए नि हुन्छ कि। अनि त्यो वल्लो पल्लो यो स्वात्तै खाएर फेरि तल पनि ढलान हान्ने नि दामी हुन्छ त।
यहीँ बनाउने अब
ए मान्छेलाई जनतालाई पनि उत्सुक हुनु पऱ्यो के काम गर्न त। मलाई तारघाट पानी यस्ता यस्तीमा त आफू नै अलिक जागरुक बन्नु पऱ्यो।
आफ्नो लागि त आफूले गर्ने क्या हो नि।
समितिको मात्रै चासो हेर्छन्,
सबै उसैको पछि मात्र लाग्यो।
कताउति हुन्छ त्यो पैसा के
समितिले त आयो ल्याइदियो सक्यो त, त्यो पुरै गर्नु।
लुङ बस्नु त भन्छ अब
नि जाने
पानी त तपाईँको यही माथि माथि
पकाएर उठाउने दिन ल, पकाएर उठाउने।
यहाँ माथि कपडा धुने पानी हुन्छ नि दाइ, माथि कपडा धुन्छ नि ठिक छ, त्यही पानी यही माटोमा गराजल भएर आयो भने यो फिल्टर पानी हो के, राम्रो पानी हो।
यो त्यहीमा त आएको पानी त हो
त्यही नै पानी काभ्रे खोलाको आएको पानी सब त्यही पानी हो, एक पाकेर त्यही पानी हो।
सबै।
ए यो मेरो पानी चलाउनेको
ल है, अब चाहिँ
यहीँको पानी खाएर त यस्तो भइयो।
अनि होइन धेरै यसो नगर्नुहोस् के, तलै किन तलै खन्ने हो र?
अहिले पो यस्तो बनाए, अझ यहाँ कुवा पो छोइदिएर अझै।
यहाँ वाल लगाउने अब।
अहिले तत्काललाई अलि काम चलाउको गर, यसो गर्ने
यो अस्ति पनि भन्यो कि यो रोड बनाउनेहरूलाई पनि भन्यो कि यो पानीलाई पनि हिफाजत गरिदिनु त भनेको कि मैले
यता सुन्नुहोस् त,
बोरा चारेक बोरा सिमेन्ट ल्याउने अनि ढुङ्गा ल्याउने, अनि ढुङ्गा ल्याएर वाल लगाएर बल्ल तल ग्राभल गरेर
यो पनि।
त्यसरी बनाउनुहोस् कि बनाउनु।
बल्ल गर्ने हो।
ल ल
अहिलेलाई त अब
अहिलेलाई अझ यो पानी त सर्लक्कै यता काटेर यताबाट हालिदिएको भए त्यहाँ काम गर्न सजिलो हुन्थ्यो
यो भनेको नि अस्ति यो उसलाई पनि यो त ल यसमा चाहिँ अलिकति त्यो उसले त्यो जिबिसीले यसो होइन यहाँको पानी त एकदम चाहिन्छ, यस्तो गरिदिनु पर्यो भनेको त ड्यामडिम गराइदिए यार यस्तो अब ऊ लाएर
मान्छेको।
त्यही त कमसेकम पानी भएको ठाउँमा त विचार गर्ने नि उनीहरूले।
हो कि त्यो त होइन। मैले त पहिल्यै भनेको
हेर्नु न यत्रो पानी छ यसले चाहिँ चिसो छ नि भन्दा।
मूलको पानी मामा कति मिठो छ अझै पानी।
के अहिले त्यत्तिकै धारा बनाउनु खोज्नु भएको?
त्यत्तिको धारा बनाएर त्यो पानी चुहाउने भरे बनाउने हुन्थ्यो भनेर। भाँडा माझ्ने पानी बरु यहाँ पाउँछ होला भने बाल्टी लिएर आएको त यिनीहरू खन्दै पो थियो के अरे।
जहाँ रुकुचो माडा जहाँ रुकुचो बनाने कि यहाँ होगा है भरै जहाँ रुकुचो मुनि
आला आला फेरि बालुवा घाँस त ख्याल अलि पालो
यसले नचलाउनु छ, वरपर सिमेन्ट लगाउँदा लगाउँदै आएर त्यसलाई माथि उठाउने काम गर्नुहोस् कि।
हुन्छ बनाउनु ल पछि त त्यसलाई
यो त अस्ति नै भनेको के अरे उनीहरूलाई पनि त्यो कमिसरले ल्याएको रहेछु यो थिएँ, यो कमिसरले ल्याएको थिएँ। ल साला साला यो अब यो पानीलाई चाहिँ यसो माथि उठाइदियो, यसमा चाहिँ अब यसो गरिदियो भनेको त
ए यो भरि मात्रै उसले ल्याएको।
यो भरि यो ग्याबिङ यो चाहिँ कमिसर ल्याएको
ए पिसभरि।
त्यही भएर पो यस्तो बनाइदिएको थियो सायद। त्यसले कहाँ भनेको मान्छे
बनाऊ बनाऊ भनेको त कहाँ बनाइदिन्छ अरे दामदुम पुर दिएर त।
मूलको पानी अस्तित्व नै हराएको अवस्था है पुसै।
अन्त फेरि उताबाट त केले गरेर साला खान्छ अब ज्वार छ
को छ के अरे कहाँको उसको पो यहाँ आउला रे।
यहाँ जम्मै मेरो पो भने फेरि यसले यो नत्र भने त यो त नगरेर पो,
त्यो यो जग्गाको पो हो के अरे?
अब त्यो
यो त नगरेर पो
अनि त्यो कहाँबाट यहाँ आयो रहेछ?
गएको नि त मेरो नाति छ भन्छ त्यसले
तिनको खेत त उतै छ त अनि उहाँ पर।
मेरो नक्सामा छ भनेर भन्छ त।
अझ यो पहिले बयाम हालेको हामीले रोप्थ्यौँ यहाँ, अहिले पो बाटो आएर यहाँ धान रोप्न छोडेको।
यो पनि मेरो हो भन्छ, यो तल्लो धारा पनि मेरो
नाप्ने भए अब उस्तै होला
आऊ बदी
भन्छ, त्यो पनि यिनीहरू पनि
नभए अब होइन।
किन नातिमा त्यस्तो रहेछ र?
औ नापे नक्सामा त्यसो भएको होला कि यो त अब नक्सामा मेरोमा छ भन्छ
नत्र त यो त कहाँ उनीहरूको त यो त
यो पनि उसकै छ अरे।
त्यही भएर यहाँ अस्ति यहाँ परसम्म लाउनु नदिएर भत्काइदिएको त अनि के अरे यहाँ पनि।
किन त्यस्तो गर्नु पऱ्यो पर्खाल?
त्यो हिलो भट्किन्छ भनेर क्या।
बल्ल उँधो काम गर्ने।
बरु ओकाटाहरू कि बरु गाडी पाइप बरु भित्र घुसाउने कि यहाँ भरै
बल्ल उँधो धारा उठाउने क्या मामा त्यहाँ।
ले अन्त पाइपले
अलि भित्र चाहिँ घुसाएन मैले फाँड
कनकन मस्टलको ताबनाको फेरि आगो त्यो मारा।
सेनल कुन्ता जाने आलिसा कुन्ता जाने किन चाहिँ बल्ल रिते
कुन जाँदा कि फेरि नल फोहोर दास मुनि फेरि कुइन्टल थियो
यो माटो सब फाल्नु पऱ्यो नि है, यो सब फाल्नु पऱ्यो माटो त
होइन, हामीले त्यो जब सिमेन्ट सबै मिलेर सिमेन्टहरू ल्याउँछौँ नि, बालुवा सिमेन्ट गिटी ल्याउँदाखेरि सबै सरेर कि यता कि यता राख्ने अब।
के यता के यता राखिन्छ होला
राखेर बनाइहाल्ने।
यसलाई त धेरै स्पेस पनि चाहिँदैन क्या। अझ यो पानी आउने त्यहाँ मात्रै हो, त्यहाँ सानो ड्याम बाँधिदिने अनि त्यसपछि अलि यताबाट जानेमा के अरे ठाउँमा राख्दैन, अनि कपडा धुने ठाउँ अनि त्यसपछि पानी भर्ने ठाउँ सानो धारा बनाइदिएपछि सक्यो है मामा।
अनि
ठुलो स्पेस के जान्छ र,
त्यो सानो भन्दा पनि त्यहाँ खर्च लागिहाल्छ नि त।
त्यो त लागिहाल्छ नि। त्यही पनि अब उता त्यो
अब 4 बोरा जति सिमेन्ट अनिवार्य चाहिन्छ, गिटी चाहियो, बालुवा चाहियो, कामदार चाहियो।
कपडै धुने नभए पनि त्यो कपडा धुने खोलामा गए पनि खानेपानी राम्रो बनाउनु पर्छ कि।
म छुकेर आफू के टेन्सन गर्नुहुन्छ है पुसाइ तपाईँ फेरि।
यहाँ घर तिमी गफै मात्र गर्ने हो।
ओहो म हुँदा हुँदै
त्यो भोलिदेखि बामाङ जाने हो नि, अनि त्यहाँदेखि म छु भनेर
अब बढेनीले त्यो अब फोटो मात्रै खिचेर हाल्ने मात्रै हो।
यो कन्सेप्ट मैले दिएको यिनीहरूलाई, यहाँ मैले कन्सेप्ट दिइरहेको छु यिनीहरूलाई, नत्र त यिनीहरू त बुवाङ बुवाङ खनेर त त्यहाँ पो धारा बनाउने भन्दै थिए त्यहाँ।
यता कुनामा पनि सर्लक्क राम्रो खालको एउटा
यही पानी खाएर यत्रो भइयो।
यही पानी खाएर पछि त यस्तो जन्मिने त बिबी
पर्खाल टिपेर अनि प्लास्टर हानिदिनुपर्छ क्या भित्र।
प्लास्टर नहान्दासम्म हुन्न।
बिबी।
न
भोलि पर्सि
त्यही कता हिँड्दैछ हिरो?
ल जाम, मलाई चाबिन त्यसमा पानी बसाइ छाडा आएको थियो
कति कति चाहिएको मामा?
दुई पोका।
दुई पोका?
सल्लाहदार।
जम्मै जातलाको मनि पुरै सल्लाह।
जाम म दिन्छु म। लोकल इन्जिनियरहरू है।
कहाँ बजी हुन्छ ती पोल्ने आशय म
ओ चत्तो छ त के हो
बोतो चिया पुरा। ल जाम ग।
जाने हो।
छप्पनी मरु उनका यिनी खानीलाई लु भनेर त्यो छप्पनी मरु।
4-5
टक्कलाई आउन पाला रुतो समसो त जमासो सुतेर कुन्ता जाने भोकान रुत फिटु फुलिम लु मुडु लेकिन त घ्वापको त्यहाँदेखि त सेपाल दास किसा।
अब सिमेन्ट ढोका अब ढाका हाँस्ने भने अब
जात तपाईँको लागि।
खाइदियो। अब आला खाएको है छन् अब फिल्टर पनि अब बालुवा आएर छेर्यो झोक्रा मसिनो मसिनो
ल अन्ना भ दस किन्ते दस किसा। रोपाइँ गर्न जाने मान्छेहरू त दनादन दौडिने होला के र त के को एक त हातमा फोन बोकेर कतिखेर काम गर्ने तिमीहरूले?
आयो नखनाको गम हाउ खाल्टालाई पेटको
अब खाँदैन म।
खाने पानी हो यो। उहाँ जगमा एक भर यति कति भरेर दिनु न।
फोहोर छ अहिले थिङ्ग्रन देऊ न। यो खान त अब 1-2 घन्टापछि बल्ल खान मिल्छ।
हुल्छ
हुल्छ सनार पनि
या गाडी
गाडी सुतीमा के
हुन्छ
अब औ। ल हाम्रो चाहिँ खानेपानी चाहिँ यस्तो भयो। अनि यसमा टक्क टेकेर यता यो सुक्यो भने राम्रो देखिन्छ होला यता। अनि यहाँ टेक्ने, अनि यहाँ टेकेर यहाँ टेकेर यहाँदेखि चाहिँ पानी लिएर जाने भनेर बनाएको यो चाहिँ। अनि त्यसपछि यता चाहिँ यो सुक्यो भने चाहिँ
मामा आउन लु सिमा मासु
काला
हनको तार पनि जा घिउलु
नतिकिने
दस
करतल करतल चिपाले सानौती। हाम्रो इन्जिनियरहरूले त सिमेन्ट बालुवा प्रयोग गर्छ। घर पोट्ने माटो है यो चाहिँ। हातले झ्यानेको फेरि असर त है फेरि यो काना ज्यान्न।
आइरहेछ।
ल है हाम्रो चाहिँ पानी सम्पन्न भयो फाइनल्ली। कस्तो भयो, कस्तो छ पानी?
ल बबाल छ यो चिसो पानी मूलको हो।
पानी खानु मूलको, छोरी ल्याउनु कुलको। ल अब किरणसँग बिहा गर्न आउने केटीहरूले चाहिँ मूलको पानी खान पाउने भयो। अँ बाजु,
ठ्याक्क डबल राम्रो नि हो
अँ ल हनको च्यान्दा चुन चुन दे हिलाएर ल तुम्म दुबी दुबी आना च्या ल दास केटी।
बनाइछ नि।
नचप्पल पनि दर्शक खोडे।
ओके इत्ता है।
यस्तो खालको सिस्टम बनायौँ है लास्टमा।
फाइनलमा।
फाइनलमा हाम्रो धारा चाहिँ यस्तो भयो। अनि यसरी जाने ऊ टक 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 लाएर अब यसलाई चाहिँ माथिबाट ढाक्नु छ। त्यही भएर हामीले सानो यो उसले ढुङ्गाले बारेको यहाँ ढाक्नको लागि। यसको स्पेस धेरै ठुलो बनायो भने फेरि ठुलो चिजै चाहिन्छ, त्यही भएर सानो बनाएर यसले चाहिँ पानी सङ्लो बनाउँछ भनेर चाहिँ बालुवा पनि हालिदिएको छौँ। ल है।
तपाईहरूलाई यो भिडियो मन पर्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।